नमस्ते। आज म फेरि स्थानीय सरकार हाम्रो चासो भाग 4 को स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत नेपालको संविधान 2072 ले राज्यको शक्ति बाँडफाँड गरेको छ, जसमा एकमा सङ्घको अधिकार अनुसूची 5 मा, दुईमा प्रदेश सरकार प्रदेश अधिकार अनुसूची 6, तीनमा प्रदेश सङ्घको साझा अधिकार अनुसूची 7 मा, चारमा स्थानीय तहको अधिकार अनुसूची 8 मा र पाँचमा सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार 9 मा उल्लेखित बमोजिम अधिकार प्रयोग हुने भनिएको छ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घ प्रदेश स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व, समन्वय प्रवर्धन र जनसहभागिता, उत्तरदायित्व र पारदर्शी सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, लोकतान्त्रिक लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीलाई स्थानीय तहमा विधायिका, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। यो ऐनको पहिलो परिच्छेदमा प्रारम्भिकमा यो ऐनको परिभाषाहरू, परिच्छेद 2 मा गाउँपालिका नगरपालिकाको सङ्ख्या, सिमाना तथा केन्द्रको बारेमा उल्लेख गरेको छ। परिच्छेद 3 मा स्थानीय तहको काम कर्तव्य अधिकारको बारेमा उल्लेख गरेको छ। परिच्छेद 4 मा स्थानीय तहको बैठक कार्यप्रणाली, परिच्छेद 5 मा स्थानीय तहको सभाको व्यवस्थापन सम्बन्धी कार्यविधि, परिच्छेद 6 मा योजना तर्जुमा तथा कार्यान्वयन, परिच्छेद 7 मा भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था, परिच्छेद 8 मा स्थानीय तहको न्यायिक कार्य सम्बन्धी व्यवस्था, परिच्छेद 9 मा स्थानीय तहको वित्तीय अधिकार क्षेत्र, परिच्छेद 10 मा स्थानीय तहको आर्थिक कार्यान्वयन प्रणाली, परिच्छेद 7 मा प्रशासकीय सङ्गठन र कर्मचारी व्यवस्थापन, परिच्छेद 12 मा जिल्ला सभा सम्बन्धी व्यवस्था, परिच्छेद 13 मा स्थानीय तहको सम्बन्धी संरक्षण सम्बन्धी व्यवस्था, परिच्छेद 14 मा विशेष वा स्वायत्त क्षेत्र सम्बन्धी व्यवस्था, परिच्छेद 15 मा विविध विषयहरू समेटेर यो ऐन लागू गरिएको अवस्था छ। यो ऐनमा रहेका केही महत्त्वपूर्ण विषयहरूमा संक्षिप्तमा चर्चा गर्न चाहन्छु। यो ऐनको पहिलो परिच्छेदको प्रारम्भिकको दफा 1 मा संक्षिप्त नाम र प्रारम्भ, 2 मा स्थानीय तहमा परिभाषित गरेका परिभाषाहरूको चर्चा गर्दा विषय वा प्रसङ्ग अर्को अर्थ नलागेमा यस ऐनमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरको प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, कार्यपालिका, गाउँपालिका, गाउँसभा, नगरसभा, जिल्ला सभा, नगरपालिका, न्यायिक समिति, पदाधिकारी, मन्त्रालय, योजना, वडा, वडा अध्यक्ष, वडा समिति सदस्य, सभा, संविधान, स्थानीय कानुन, स्थानीय तहको बारेमा परिभाषित गरेको पाइन्छ। यो ऐनको दोस्रो परिच्छेदको 3 मा गाउँपालिका नगरपालिकाको सङ्ख्या, सिमाना तथा केन्द्रको बारेमा उल्लेख गरेको पाइन्छ। दफा 4 मा गाउँपालिकाको नाम, केन्द्रमा नाम र केन्द्र, 5 मा वडाको सङ्ख्या, सिमाना, 6 मा वडाको सङ्ख्या र सिमाना हेरफेर गर्न सक्ने, 7मा गाउँपालिका र नगरपालिका एक आपसमा गाभिन सक्ने, 8मा नगरपालिकाको वर्गीकरण, 9मा सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने, 10मा नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने उल्लेख गरिएको छ। परिच्छेद 3 को गाउँपालिका र नगरपालिकाको काम गर्ने अधिकार दफा 11मा गाउँपालिका र नगरपालिकाको एकल अधिकार संविधानको अनुसूची 8मा उल्लेख भए बमोजिम हुनेछ। स्थानीय तहको अधिकारको सूचीमा क नगर प्रहरी, ख सरकारी सहकारी संस्था, एफएम सञ्चालन गर्ने, स्थानीय कर, सेवा दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन, स्थानीय सेवा व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना परियोजना र आधारभूत र माध्यमिक शिक्षा र आधारभूत स्वास्थ्य र सरसफाइ, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, जैविक विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ, गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप, मध्यस्थको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा जग्गाधनी वितरण, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारी तथ्याङ्क सङ्कलन, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन नियन्त्रण, खानेपानी साना विद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार र वन्यजन्तु तथा खनिज पदार्थको संरक्षण, भाषा, संस्कृति, ललितकला संरक्षण र विकासहरू रहेका छन्। यो क्रमशः यी विषयवस्तुहरूलाई अब अर्को अङ्कमा मैले थप चर्चा गर्नेछु। अर्को अङ्कमा स्थानीय सरकार हाम्रो चासो 2074, स्थानीय सरकार सञ्चालन 2074 भित्रकै विभिन्न विषयहरूमा चर्चा गर्ने नै छु। अहिलेलाई हस्, धन्यवाद।